रे तिमी अनि कुकुरलाई जिस्काउनु जाने खै त यो दाँतले हो कि अथवा के अरे त्यो नङ्ग्राले त होइन?
कहाँ जिस्कायो? दाँतले होइन।
यो इन्डियाको अफिसको नम्बरले बोलाइ ल्याउनु त।
अनि टोकेपछि त मामालाई भन्दा आउनु पऱ्यो त।
अनि तिनीहरूले कसरी
कामै त डढियो हात। देख्यौ नि अब कुकुरसँग चल्नु नहुने कुरा थाहा पाएँ नि।
पऱ्यो।
नमस्ते सबजनालाई र तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा र म राजिन मगर। र खासमा आज चाहिँ के भयो भने अब तपाईँहरूले अब हाइलाइट हेरेर होइन, थम्बनेल हेरेर पनि थाहा पाउनु भइसक्यो होइन, के हो कस्तो हो भनेर। र म चाहिँ खासमा अब बिहानै अब रेस्टुरेन्ट गयो होइन, रेस्टुरेन्टबाट आइसकेपछि आज चाहिँ अब शनिबारको दिन अनि अब भान्जासँग अब दाइहरूसँग अब अलिकति कतै एउटा भुतखेलतिर भन्ने एउटा हामी पहिला फुटबल खेल्नेतिर चाहिँ गएर चाहिँ एउटा थोरै भिडियो बनाऊँ, आज चाहिँ भ्लग सुरु गरौँ भन्ने सोचेको थिएँ मैले होइन। अनि त्यो सोचेर चाहिँ म आएँ घर। अनि घर आइसकेपछि चाहिँ अनि आएन, म घरमै आइपुगेको थिएन, अनि म बाटोमै थिएँ। अनि ठ्याक्क दिदीले फोन गर्नुभयो, अनि बाबुलाई चाहिँ कुकुरले टोकेको रहेछ, अनि कुकुरले टोक्यो हस्पिटल जाऊँ यताउति भने अब मलाई थाहा पनि थिएन। अब हस्पिटल कुकुरले टोक्यो हस्पिटल कहाँ हो त्यसपछि, तर त्यो हस्पिटल चाहिँ कहाँ छ भन्ने कुरो चाहिँ थाहा थिएन क्या मलाई होइन। अनि त्यहाँ हस्पिटल अब जाने यताउता दाइहरूलाई सबलाई सोध्यो, हस्पिटल गयो। अनि त्यसपछि अब के सोचेको थिएँ होइन, अब भ्लग बनाउनु जानु पर्ला यताउता आजबाट सुरु गर्नु पर्ला भन्ने सोचेको थिएँ मैले, तर त्यस्तो भएन। अब त्यही हो, बाबुको चाहिँ अब कुकुरले चाहिँ खुट्टामा चाहिँ टोकेको रहेछ, हातमा पनि अलिअलि नङ्ग्राले अथवा केले चाहिँ कोतारिदिएको रहेछ। अनि चारवटा है पाँचवटा सुई लगाएर आएको छ। अनि त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने अब सबैजनाले अलिकति कुकुरदेखि चाहिँ अलिकति सावधान हुनु होला होइन। अब सानो बच्चा मात्र नभइकन सबै ठुलो मान्छे पनि होइन, जो कोहीलाई पनि टोक्न सक्छ, अब जनावर त हो होइन। त्यही भएर अब त्यहाँ चाहिँ फेरि मैले एउटा अनौठो कुरा चाहिँ के सुनेँ भने आफ्नै घरको आफूले पालेको कुकुरले चाहिँ त्यहाँ टोकेर चाहिँ त्यहाँ सुई लगाउनु चाहिँ आउनु भएको थियो क्या। भनेको मतलब कस्तो भने अब त्यहाँबाट चाहिँ हामीले के सिक्यौँ भने जनावर हो, घरमै पाले पनि हामीले तिनीहरूले टोक्छ भनेर टोक्दैन भनेर हामीले सोच्नु हुँदैन रहेछ क्या होइन, टोक्दो रहेछ, कति ठुलो टोकिदिनु भयो उहाँलाई पनि। अनि त्यही भएर कुकुरदेखि धेरैभन्दा धेरै सावधान हुनु होला। र मेरो भिडियो अब जे जस्तो भयो भने मैले चाहिँ एउटा सजेसनको लागि चाहिँ यो भिडियो बनाएँ होइन। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद र कुकुरदेखि सावधान हुनु होला है त। हस् त, धन्यवाद।
होइन।
होइन बाप्रे, तिमी अनि कुकुरलाई जिस्काउनु जाने खै त यो दाँतले हो कि अथवा के अरे त्यो नङ्ग्राले त होइन?
कहाँ जिस्कायो? दाँतले होइन।
यो इन्डियाको अफिसको नम्बरले बोलाइ ल्याउनु त।
त्यही भएर त जिमीले र बब्लीले त्यो कुकुरमाथि भुकिरहेको रहेछ।
त्यो इन्डियाको अफिसको नम्बर ल्याउनु त मलाई।
के अरे
त्यही भएर त जिमीले र बब्लीले त्यो कुकुरमाथि भुकिरहेको रहेछ।
त्यसको नम्बर को छ?
कसरी टोक्यो?
अनि टोकेपछि त मामालाई भन्दा आउनु पऱ्यो त।
अनि तिनीहरूले कसरी त्यो गर्छ त?
के फन फन घुम्यो अरे?
त्यो
उता गइस अरे हस्पिटल त्यत्तिकै कसको लागि ल्याएन क्या, कसलाई भनेन क्या,
पैसा काट्ने गर्ने कसरी गर्छ त?
आफै
अनि तिमीलाई चाहिँ कसरी थाहा भयो त त्यो मेडिकलमा जाने भनेर?
मामालाई भने कि मम्मीलाई भने?
तिनीहरूले फोन गर्दा चाहिँ कसरी गर्छ त फोन?
थाहा छ त।
मम्मीले कुट्छ भनेर।
त्यो अब मेरो बेबी के अरे कुकुरको नाम के भन्छ नि, त्यो भन्दै जिस्किन जान्छ नि कुकुर। देख्यौ परिणाम कस्तो हुँदो रहेछ।
घरकै कुकुरले हो कि यतातिरको
यिनीहरूले जहिले पनि पैसा घटाएर हानिदिन्छ होइन, झुक्का झुक्का गरिदिन्छ होइन।
त्यो अस्ति नि एकपल्ट
तर त्यो कुकुरलाई चाहिँ मार्नुपर्छ, साँच्चै हो, मार्दिने अहिले गएर।
कति मान्छेहरू टोके अरे
त्यही त पैसा पुरै झुके झुके गरेर हुन्छ।
त्यो कुकुरले अनि के भनेपछि
मैले हिजो पनि दगाटी झारेर क्या, बाटोमा झारेर हिँड्थ्यो क्या, त्यो टिप पुरै झारेर हिँड्थ्यो।
धेरै मान्छेले धेरैलाई टोकेको त्यसो भए।
अनि अस्ति पनि त्यसले कम्प्लेन गरेर त्यो गरेर पैसा घटाएको छ, के अरे
मेडिकल त्यसले भनिरहेको थियो।
अनि त्यो कुकुरले टोकेको भने तिमी चाहिँ अनि किन अनि
रेटिङ घटाइदिएछ होइन।
मलाई के थाहा मेरो साथी र म त्यहाँबाट हिँडिरहेको थिएँ, त्यो बेला लखट्न थाल्यो, मजाले भएको थिएँ, मलाई मात्रै लखट्न खोज्छु थियो।
रेटिङ घटाउनु गयो भने चाहिँ इन्डिया बन्द गरिदिनु पर्छ कि पठाउनु चलाउनु। म यहाँ खोलामा
तिमी लुतो देखेर होला
यहीँ पसल अगाडि। कता हो र?
कुकुरले टोकेपछि मम्मीलाई भन्ला भने त अब हस्पिटल त गएछ थाहा छ, त्यतिको चाहिँ राम्रो हो तिमी।
खाना खाइस्यो?
अब
कता उतै खाने?
मम्मीलाई भन्नुभन्दा मेडिकल गएर के सुई लगाइदियो भने अरे
सुई ल्याइदियो त भने होइन,
के भन्ने थियो तिमीले?
के के गर्नुपर्छ भनेर।
अनि त्यही त हो नि, ए कुकुरले टोकेपछि के गर्नुपर्छ भन्ने सोध्ने क्या, त्यतिको ज्ञान चाहिँ रहेछ। ल ठिक छ।
मैले हिजो पनि टिप झारेर हिँड्थेँ क्या बाटोमै,
अँ
राति टिप उठ्यो होइन, टिप उठेपछि तिनीहरूले फोन गर्दा यस्तो भएछ कि त्यहाँ इन्डियाको अफिसले फोन उसले फोन गर्दा हामीलाई लाग्ने होइन।
अँ अँ अँ
अनि हामीलाई चाहिँ टिप तपाईँ इन्डियाको किन बन्द गर्नु भयो भनेर फोन गर्छ नि त।
अँ
अनि हामीलाई गर्दा फोन लाग्यो कि, अनि त्यो कम्प्लेन पऱ्यो नि त।
अँ अँ
कम्प्लेन परेपछि अस्ति एउटा नगरकोट जानलाई झुकाएर हान्छ उसले होइन, झुकाएर हानेपछि मेरो मोबाइल अटोमेटिक आफै उठ्यो कि, मैले हेरेर नि उठाएन कि, अटोमेटिक उठ्यो। उठेपछि उसले 1300 हानेको थियो होइन, टिप उठेछ।
अँ
अनि टिप उठेपछि मलाई फोन गरेको उसले, कोही बेला इन्डिया टिप आफै उठ्छ कि झुकेर थिचिन्छ नि त मोबाइल हाल्दाखेरि उठ्यो।
अँ अँ
उठेपछि उसले मलाई थाहै छैन टिप उठ्यो भने होइन।
अँ
अनि त्यसले फोन गरेर गरेर के भयो भनेको, तपाईँले इन्डिया उठाएर फोन गर्नु पर्ने आउनु पर्ने भन्यो भने कि, मैले उनले उठाएन भनेको, तपाईँको मोबाइल हेर्नु भने हेरेको उठाइरहेको छु कि, उठेर छ ए मेरो टिचर उठ्यो झुकेर उठ्यो भनेको, तपाईँ आएर उठाएर के पैसा नपाइ नजाने भनेर भन्छ होइन।
अँ अँ अँ
ए दाइ मेरो मोबाइल टिचर आएको उठेको, म टिप गर्न आएन।
त्यो त उनीहरूको गल्ती त होइन नि त, उठिसकेको छ।
अनि मैले भएको भन्ने नि त, अनि भएको भनेपछि त उसले त मान्दै मानेन, कमेन्ट गर भने तैँले जानेको के के सक्छ त्यो गर भन्यो भने एक उसले गराएको गऱ्यो नि त, तैँले जानेको के के गर त्यो गर भन्यो भनेपछि उसले कम्प्लेन गर्नु गऱ्यो होइन।
अँ अँ।
कम्प्लेन गरेपछि इन्डियामा उठेर मलाई फोन गर्यो, फोन गरेपछि तपाईँले किन नजानु भयो भने, मलाई थाहा भए जाने कि थाहा नभए जाने, मेरो आफै मोबाइल उठ्यो, टिचर उठ्यो भन्यो। अनि अहिले त्यो नम्बरमा मैले फोन गर्दा फोन लाग्दैन फेरि। अनि 100 भएर चाहिँ मेरो त 60 बजी हालिदिन्छ कि। अनि मैले इन्डियामै बिहान बन्द गरेर राखेको थिएँ, चलाएको थिएन नि त। अनि अहिले खोलिदिएको फेरि त्यही टिपहरू हिजो पनि मैले टिप पनि पुरै
अनि कस्तो झार भन्नाले?
पैसा नपुग्ने पैसा गरेर भएन नि त, काम गरेर पैसा फाइदा हुनु भने काममा मात्रै भयो त भएन नि, जसलाई पनि कि तपाईँलाई हिँड्दाखेरि उपचार गर्न जानुभयो, हस्पिटल जानुभयो भने उपचार गरेको रोगको पत्ता लागेन भने काम मजा भयो त भएन नि।
अँ अँ भएन।
काम गरेर गाडी मात्रै गुडाएर तेल मात्रै हाल्नु भएन होला, खानु पर्ने होला होइन।
अँ
त्यो भएर पैसा पुग्दैन भनेर भनेको थिएँ मैले। अनि हिजोको दुइटा पेसेन्जरले पनि पैसा टिप उठाएर मान्छे त्यहीँ आज थियो कि, आज जस्तै टिप उठाएर त्यहाँ म लोकेसनमा पुगेर मान्छे भेट्यो।
अँ अँ
भेटेपछि जम्मूबाट हानेछ 500 रुपियाँमा होइन, 485मा हानेछ।
अँ
उठाएर गएँ, गएपछि उसले पैसा पुरै घटाएर हानेछ। अनि मैले त्यो टिप झारिदिएँ, उसले त्यही क्यान्सल गरेँ होइन, त्यही क्यान्सल। बिहान मात्रै इन्डियामा मात्रै मैले 5वटा टिप छोड्थेँ कि, त्यो पैसा हाम्रो पुरै काट्छ नि त, यो टिप उठायो भने काटिदिन्छ कि।
अँ अँ
अब मैले टिप उठाएँ नि तपाईँको, अहिले मैले कति 460 रुपियाँ उठाएको छैन, 460मा कति काट्छ भने
अँ कति पर्सेन्ट काट्छ?
40 रुपियाँ लगभग 50 पैसा काट्छ कि, 45 47 पैसा काट्छ कि यसको यो टिपमा 10% काट्छ, 100को 10 रुपियाँ काट्छ नि त।
अँ अँ अँ
त्यो काट्दाखेरि त अनि काटेर त कहाँ पैसा पुग्दैन भन्ने सोचेर मैले बन्द गरेको थिएँ। अनि यसो हेरेको यहाँबाट टिमबाट हेरेँ नि त कि, हेर्नु चाहिँ 8 रुपियाँ पैसा हाल्छ 460, आठजना गाडी कति गुड्यो 16 गुड्यो होइन, त्यसो हिसाबले।
अँ त्यो अनि के जस्तै तपाईँहरूले अब त्यो हामीले चाहिँ के अरे रिक्वेस्ट पठाउँछौँ होइन, अब अनि त्यसपछि तपाईँहरूले त अनि हामीलाई जस्तै होइन तपाईँले हामीलाई रिक्वेस्ट गर्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ यति पैसामा चाहिँ हामीलाई पठाउनुहुन्छ नि त, अनि त्यसमा चाहिँ हामीले एक्सेप्ट गर्ने हो। अनि त्यो तपाईँहरूले जस्तै कि त्यो अब हामीले
त्यो पैसा झुकाएर हान्यो भने थाहा हुन्न नि त, पछि हेरेर उठाएपछि थाहा हुन्छ कि।
मैले त यसरी झुक्किन्छ यसरी त अहिलेसम्म सुने, कतिचोटि हामीले ट्याक्सी बुक गरेर हिँडेको, जति उठ्यो उतिमा रिसिभ भएको त।
ए
अनि यस्तो
त्यही त
होइन अब
झुक्किएर हुन्छ भने त म त अहिले हो सुने त।
त्यो पैसा घटेर पैसा ल यहाँ सुने यहाँ हेर्नु, तपाईँले यहाँ देखाइदिन्छु यस्तो हुन्छ कि।
कहिले अहिलेसम्म कतिचोटि पठाउ चढिसक्यो झुक्किएर यस्तो चढ्छ पठाउ त नि यस्तै पठाउ उल्टा
पठाउमा त हुँदैन, पठाउको त विश्वास हुन्छ,
इनड्राइभमा होइन पठाउमा चाहिँ पठाउनु
यता यता नि तपाईँहरूले त
पठाउमा त त्यसो गर्नु मिल्दैन।
मिल्दैन।
ट्याक्सीमा नि हामीले इन्ड्राइभ गरेर हिँडेको छ नि।
त्यही त इन्ड्राइभ गर्दाखेरि तपाईँहरू हाम्रो टिप उठाएर बल्ल हेर्छ नि त हामीले।
तर होइन मैले चाहिँ अहिले के अरे के गर्नु, मैले चाहिँ म जाँदाखेरि चाहिँ प्रायः मैले चाहिँ जस्तै 460 छ भने मैले कम्तीमा पनि म 400 हानिदिन्छु होइन। अनि त्यसपछि अनि
त्यही त त्यो घटा त्यो 460को पनि त्योबाट जान्छ कि हाम्रो आउँदाखेरि फेरि होइन। अहिले म तपाईँको त्यहाँ त्यो तल टिप इन गरेर म देखाइदिन्छु होइन, अनि तपाईँ म देख्नुहुन्छ है त।
अब त्यो चाहिँ त्यो अनि त्यसपछि त्यसरी चाहिँ जान्छ। अब त्यो चाहिँ अहिले अब तपाईँले भनेपछि मलाई थाहा भयो रहेछ त।
अनि जस्तै तपाईँले 500 रुपियाँ हान्नुभयो नि होइन, 500 रुपियाँ टिप हान्नुभयो भने 575 आउँछ कि, त्यो चाहिँ 400 माथि जान्छ नि त।
अँ अँ अँ
तपाईँहरूले हानेको एउटा रेट हुन्छ होइन, हामीले माथि गएको कति हुन्छ 3 रेट माथि पाउँछ हामी।
अँ अँ
अनि त्यो अप्सन पायो भने दोहोऱ्याएर सेकेन्डमा हान्ने कि हामीले, अप्सन पाएन भने हामीले एउटा पनि छोडिन्छौँ होइन। अप्सन पाएन भने त्यो भन्छ। जस्तै अब म त्यहाँ टेकुबाट यहाँ बाहिर फर्किनु पऱ्यो नि।
तिमीले योभन्दा अगाडि पनि किचन टोकेर भ्याक्सिन लगाएको रहेछ।
पहिला लगायो भने चाहिँ के कम हुन्छ कि के अर्को डोज हुन्छ कि के? पहिला डोज आएर चाहिँ अर्को डोज हुन्छ।
अर्को भन्दा नि पहिला लगाएकोलाई चाहिँ दुई डोज मात्र हुन्छ।
खानुहुन्छ न यो?
खा के खा खानुपर्छ।
कहाँमा त डर हात देख्यौ नि, अब कुकुरसँग चल्नु न भने त थाहा पायो नि,
फरक मकै राख्नुपर्छ अरे।
27 र 17 चोटि आउनुपर्छ।
अलिकति दियो
अझ 20 गोटा यसरी लाउने हो पेन। I don't know.
हो नि, अझ ठुलो हुन्छ त्यो त, लामो हुन्छ त्यो त, एक बित्ताको हुन्छ
डर लाग्यो क्या अब।
बल्ली लगायो भन्दा नि बढी बढी दुःख भयो त नि। बल्ली लगायो भने दुख्ने होइन।
ल।
कस्तो काम मान्छे।
यहाँ चाहिँ के ला हिँड्ला हो, एकछिन त हात न त्यो
त्यो हातमा पनि लगाएको हो, यो पनि लगाएको हो कि दुइटामा।
ल भने म तान्न हिजो
हेर्नु त अब कस्तो घाउ।
एकछिन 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 पख न,
खै त म मलम ल्याउँछु, मलम लगाइदिन्छु।
अहिले ल नला भयो
अहिले जाने बेला घर गएपछि ला हुन्न
यो लापछि त्यो लाउनु नलाने भयो।
होइन, मलम लगाइदियो भने
के मलम चाहिँ किन पाक्छ भनेर क्या
घाउ
दुख्यो बेसरी?
अहिले जाने बेला भयो।
ल अब अनि मलाई भन्नु
अब त्यो उसँग नहिँड्ने, हिँड्यो भने एकछिन एकछिन मात्रै हो, एकछिन तल हिँड्ने।
बाबुले सुन्नु के भन्नु होला,
भनिदिनु न, सुनाइदिनु।
दुखाएन भने कराउँछ ल, फेरि झाटेर नि त। हामी त टेकु हस्पिटलबाट फर्किँदैछौँ। तपाईँको छोरा यी यहाँ छोरा कुकुरले दुई तिन ठाउँ टोक्दैन।